साथीहरू नमस्कार, म कपिल शर्मा। आज पनि म विशेष रूपमा विभिन्न यो भुटानी शरणार्थी काण्डको विषयको फाइल सरकारले फेरि खोल्दैछ भन्ने समाचार बाहिरिएपछि आज म तपाईहरू समक्ष यी आफ्ना कुराहरू राख्दैछु। म बारम्बार भन्दै आएको छु, नेपालमा पछिल्लो समय सबैभन्दा धेरै चर्चा पाएको यो मुद्दा हो नक्कली भुटानी शरणार्थी प्रकरण। यसले देशको पुरा राजनीति, प्रहरी र न्याय प्रणाली सबैलाई एकैपटक हल्लाइदिएको थियो। यो प्रकरण के हो भने भुटानबाट आएका वास्तविक शरणार्थीहरूको नाममा भुटानी नै नभएका नेपालीलाई शरणार्थी घोषणा गराई अमेरिका पठाउने नाममा करोडौं रुपियाँ जसरी उठाइएको थियो, त्यसको ठूलो एउटा खेल थियो। यसमा ठुल्ठुला नेताहरू, पूर्व मन्त्रीहरू र ठुल्ठुला प्रशासकहरू सबैको नामहरू जोडिएका थिए। यही मुद्दामा अनुसन्धान सुरु गर्दा एउटा नाम निकै अगाडि आएको थियो, त्यति बेलाका एआइजी डाक्टर मनोज कुमार केसी। उहाँ प्रहरी सेवामा इमान्दार, एउटा कटक स्वभाव र यसमा निष्पक्ष अनुसन्धानका लागि चिनिनु भएको मान्छे हो। जब उहाँ सिआइबी प्रमुख भएर आएको खबर आज हामीले पाएका छौँ, यसमा निकै खुसीको कुरा पनि हो, किनभने ठुला ठुला नामहरू बाहिर आउन थालेका छन्। खास गरी काङ्ग्रेसभित्रका नेताहरू डाक्टर आर्जु राणाको नाम पनि यस मुद्दामा पहिलेदेखि नै चर्चामा रहेको छ। जब समस्या यहाँ कहाँनिर छ भने अनुसन्धान अगाडि बढ्दै जाँदा राजनीतिक दबाव र प्रलोभनहरू, विभिन्न खेलहरू सुरु भए। त्यति बेलाका नेपाली काङ्ग्रेसका थुप्रै नेताहरूका नामहरू जुन बजारमा छरपष्ट आएको कुरा तपाईँ हामीलाई सबैलाई थाहा भएको विषय हो। अनि अनुसन्धान गर्नुपर्ने एउटा अधिकारीलाई बारम्बार सरुवाहरू गर्ने, उहाँलाई हटाइयो, त्यति बेला अर्को ठाउँमा सारियो, फेरि फर्कायो। यी सबै किन भइरहेका थिए भने एउटा सत्य लुकाउनलाई र ठुला नेतालाई जोगाउनको लागि यो खेल खेलिँदै थियो। अन्तत सत्य झुक्दैन, सत्य सधैँ न्यायको पक्षमा हुन्छ भन्ने कुरा फेरि एकपटक प्रमाणित भइदिएको छ। जनता चाहिँ मौन बसेनन् यो विषयमा, सरुवा गरे तापनि जनता निरन्तर फलोअप गरिराखे। मिडियाले पनि यी कुराहरू, प्रश्नहरू बारम्बार उठाइराख्यो। समाजमा चर्को बहस भयो। सामाजिक सञ्जालमा दिन प्रतिदिन ठुला ठुला आवाजहरू पनि उठ्न थाले। जनताले भन्न थाले, यदि मनोज केसी जस्ता इमान्दार अधिकारीलाई यसरी दबाएर राखिने हो भने यो देशमा न्याय फर्केर आउँदैन भन्ने कुरा बारम्बार विभिन्न व्यक्तिहरूले भनिरहेका थिए। धेरै उत्तर चढावपछि अन्तत फेरि डाक्टर केसीलाई सिआइबी प्रमुखमा जुन अहिलेको अन्तरिम सरकारले ल्याएको छ, यो निकै खुसीको कुरा हो, यो न्यायसङ्गत कुरा हो र पक्कै पनि अब भुटानी शरणार्थीको फाइल फेरि एकपटक खुल्छ भने यसमा जो दोषी, जो हाई प्रोफाइल जो व्यक्तिहरू हुनुहुन्छ, पक्कै पनि उहाँलाई कानुनी कटघरामा उभ्याउन सक्ने तागत राख्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। तर कहिले पनि सत्य बरु दबाउन सकिन्छ, तर यसलाई हराउन सकिँदैन। धेरै ढिलो भए पनि सत्य एक दिन सत्यको विजय हुन्छ भन्ने कुरा यसबाट प्रष्ट पार्न सकिन्छ। स्वतन्त्रतापूर्वक काम गर्न पाइन्छ भने के दोषीको ठुला ठुला नेताहरू यदि कुनै पनि एउटा प्रहरी, एउटा कर्मचारीले, एउटा अधिकृतले कारवाही गर्न सक्छ। अब यो प्रकरणले हामीलाई एउटा कुरा के सिकाएको छ भने इमान्दारी सजिलो बाटो होइन, तर ढिलो चाँडो जनताले इमान्दार मान्छेलाई नै साथ दिन्छन्। अब हामी सबैले नजर राख्नै पर्छ। डाक्टर मनोज केसीले यो ऐतिहासिक एउटा अवसर उनलाई जुन मिलेको छ, अब यसलाई उहाँले कसरी प्रयोग गर्नुहुन्छ र आफ्नो कार्यकाल कसरी सफल गर्नुहुन्छ, यो आउने दिनमा पक्कै पनि देखिनेछ। किनकि यसपटक उहाँ सफल हुनुभयो भने नेपालमा न्यायप्रति फेरि जनताको एकपटक विश्वास मात्र होइन, पुरा विश्वास बढ्नेछ। अहिले जुन न्यायप्रति अविश्वास छ जो जनतामा, त्यो पुनः स्थापना हुनेछ भन्ने हामीले बुझेका छौँ। यदि कहीँ न कतै यदि यी कुराहरू फेरि असफल भयो भने फेरि देशमा नेपाली जनता फेरि निराशको बाटोतिर जान सक्छन् कि भन्ने सबैले आकलन पनि गरिसकेका छन्। साथीहरू, अबको बाटो कठिन छ, तर आशा भने बाँकी छ। समयले मात्र यसको उत्तर दिनेछ। तपाईलाई के लाग्छ, भुटानी शरणार्थी काण्डमा जो नेपाली काङ्ग्रेसका तर्फबाट बालकृष्ण खाँड र त्यति बेलाका टोपबहादुर रायमाझी जो एमालेबाट माननीय हुनुहुन्थ्यो, उहाँ दुईजनालाई जेल हालिएको थियो, जसमध्ये बालकृष्ण खाँड छुट्नु भएको छ भने अहिले टोपबहादुर रायमाझी अहिले पनि कारागारमा हुनुहुन्छ। तर अब यो मुद्दाले आगामी कस्तो खालको मोड लिने हो, आगामी दिनमा यो मुद्दाको कसरी यसको चाहिँ अन्तिम किनारासम्म लगाउँछ, एउटा पहिल्यै प्रतिवेदन अध्ययन गरिसकेको डाक्टर मनोज केसीको यो मुद्दा पुनः सिआइबी प्रमुखमा अहिले नियुक्त भइसक्नु भएको छ। पुनः उहाँले यो मुद्दालाई अगाडि बढाउनुहुन्छ र नेपाली जनताले हामीले नजिकबाट यो चिजलाई हेरेका छौँ र हामी उहाँको कार्यकाललाई पनि शुभकामना दिन चाहन्छौँ र उहाँले आफ्नो काम आफ्नो कार्यकालमा राम्रो सफल भएर आउनुहोला भन्ने हामीले अपेक्षा गरेका छौँ। र तपाईँलाई यो भिडियो यदि राम्रो लाग्छ र भने यसलाई एकदमै सब्सक्राइब गरेर साथ दिनुहोला। र म एउटा पत्रकार मात्र नभएर एउटा राजनैतिक एउटा विश्लेषकको रूपमा पनि म निरन्तर यी आवाजहरू उठाइरहेको छु। तपाईँहरूलाई के लाग्छ दर्शकवृन्द, म बारम्बार भन्दै आएको छु, जेनजी पुस्ता जो आजको एउटा युवा जसरी देशमा एउटा विद्रोह भयो, यसको परिणाम यसको कारक यी तिनवटा पार्टीका तिनवटा नेता हुन् भन्ने कुरा सबैले बुझेका छन्। अहिले अझै पनि यिनीहरूमा चेतना आएको छैन, किनभने यिनीहरूले जसरी अहिले फेरि बोल्न थालेका छन्, यसले आउने दिनमा कस्तो खालको फेरि देशमा के हुने हो भन्ने एउटा जनतामा आशंका छ। तर यो हेर्दै जाउँ, अब यो भुटानी शरणार्थी काण्डले पनि केही हदसम्म हामीलाई फेरि एउटा जनताको मन जित्ने एउटा न्यायप्रतिको आस्था र एउटा आशा छ, यो पक्कै पनि साबित हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।